नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी लामो समयदेखि लकडाउनको अवस्थामा छौँ। कोरोना भाइरस सङ्क्रमण रोक्नका लागि, न्यूनीकरण गर्नका लागि नेपाल सरकारले गरेको आग्रह बमोजिम यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यहाँहरूलाई हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न कामहरू कोरोना भाइरस सङ्क्रमण रोक्नका लागि र काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनुभएका निम्नवर्गीय व्यक्तिहरूको राहत कसरी उपलब्ध गराइरहेको छ, उहाँहरूलाई भोकै राख्न नदिनको लागि कस्ता प्रयास गरिएको छ र कोरोना सङ्क्रमण रोकथामका लागि गरेका प्रयासहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने, दिनभरि काम गरेर बेलुका खाने जो नागरिक हुनुहुन्छ र गरिब विपन्न नागरिकहरू भोकै बस्न नपरोस् भन्नका लागि महानगरपालिकाको 32 वटै वडाबाट राहत वितरण कार्य भइरहेको छ। राहत वितरणका लागि जनप्रतिनिधिहरूले भोग्नु परेका समस्याहरू के छन्, कसरी राहत वितरण गरियो, यो सन्दर्भमा काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठकसँग सन्दर्भित कार्यक्रम आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 44औं कार्यपालिकाको बैठक सम्पन्न भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि महानगरबाट सम्पादन भइरहेका काम र राहत वितरणको अवस्थाको समीक्षा गर्दै बैठक सम्पन्न भएको हो। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले क्वारेन्टाइन व्यवस्थापन, निसंक्रमणका काम, अस्थायी तरकारी बजार व्यवस्थापन, विदेशबाट आएर महानगरभित्र बसोबास गरिरहेका व्यक्तिको स्वाब परीक्षण लगायत महानगरले गरिरहेको कामबारे जानकारी गराउनु भएको थियो। साथै सरकारले सञ्चालनमा ल्याएको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC COVID-19 crisis management सेन्टरबारे समेत जानकारी गराउनु भएको थियो।
व्यक्तिहरू परीक्षण गरेर जानुपर्छ। एकैचोटि सबैले परीक्षण गराउन थाल्यो भने त्यो पनि सम्भव छैन, किन हाम्रो जनशक्ति छैन, त्यसको स्रोत साधन पनि नभएको हुनाले पहिलो चरणमा उहाँहरूको गराउनु भनेर हामीले भइरहेको छ। त्यस्तो भयो भने CCMC COVID-19 crisis management centre भनेर बनाएको छ। त्यसको अहिले अफिस चाहिँ छाउनी ब्यारेकमा छ, तर त्यसको चाहिँ अहिले प्रमुखको हैसियतमा चाहिँ लक्ष्मण अर्यालले काम गरिरहेको छ। त्यो टिममा सबै नै छ।
राहत वितरणमा महानगरले पूर्व अनुमान गरे भन्दा बढी लगत सङ्कलन भएको बताउनुहुँदै उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले कोही पनि भोकै नपर्ने गरी राहत वितरण गर्नुपर्ने बताउनुभयो। घरधनीबाट समेत गुनासो आउन थालेका कारण विवादरहित ढंगले एकरूपताका साथ काम गर्न सम्पूर्ण वडा समितिलाई सुझाव व्यक्त गर्नुभयो।
जति सक्छ हाम्रो नेपाल सरकारले जति हामीलाई निर्देशन दिएको छ त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ। अहिले स्वच्छ रूपमा सबैले काम गरेका छन्। कसैले चाहिँ एकदमै ल यो के भन्छ गरौँ र हामी यसबाट फाइदा लियौँ भनेर कोही पनि लागेको छैन। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब दुई लट चाहिँ हामी लकडाउनमा बसिसक्यौँ। पहिला हामी जनचेतनामा गयौँ, पछि हामी राहत वितरणमा गयौँ। अब यहाँ सवाल के आयो त भन्दाखेरि धेरैजसो चाहिँ अब कोर एरियाको कुरा गर्नु पर्दाखेरि सायद होला स्ट्यान्डर्ड एरिया वडाहरू पनि छन्, त्यहाँ नचाहिने पनि सक्छ, तर कोर एरियामा अब बिस्तारै फोनहरू आउन थालेको छ।
बैठकमा आफ्नो धारणा राख्नुहुँदै प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले मुलुक अहिले कोभिड-19 को विपदबाट गुज्रिरहेको बेला काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापनका लागि उल्लेखनीय काम गरिरहेको र थप सक्रियता बढाई उदाहरणीय काम गर्नुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले योभन्दा अझै उल्लेखनीय काम गर्नुपर्छ। किन भन्दाखेरि यो राजधानीको हो र हामीले गरेको उदाहरणीय कामहरू अरू चाहिँ पालिकाहरूमा रिफ्लेक्ट हुन्छ, देशभरि रिफ्लेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अझै बढी क्राइसिस आउनेवाला पनि छ। यो स्टार्टिङ अहिले नै आत्तियौँ भनेदेखि त अब हामी कसले थाम्दैन, फेरि कसैले थाम्नै सक्दैन। त्यसो भएको हुनाले रिसोर्सको व्यवस्थापन सेन्ट्रल गभर्मेन्टले निर्णय गरिसकेको छ। डेभलपमेन्ट कामहरू रोकेर भए पनि तपाईँको चाहिँ अहिले मान्छेलाई बचाउनुपर्छ भन्ने कुराहरू छ। मैले यहाँ कुरा सुनेँ, किनभने साधन नभएको कुरा, रिसोर्स कम भएको कुरा होइन, इन्डियाको नागरिकलाई दिने कि नदिने कुरा, यसले यसै इन्डियन नेपाली भन्दा पनि यसलाई अहिले चाहिँ मानवीय हिसाबमा चाहिँ हामीले व्यवहार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
वर्तमान समयमा काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वडाहरू राहत वितरणको कार्यमा केन्द्रित भई काम गरिरहेका छन्। बैठकमा कार्यपालिका सदस्यहरूले आफ्नो वडा कार्यालयले राहत वितरणमा गरेका कार्यबारे जानकारी गराउनुका साथै राहत वितरणमा देखिएका समस्याबारे अनुभव सुनाउनु भएको थियो।
पनि लाग्यो। अब 18 लाख रुपियाँ हाम्रो खर्च भइसकेको अवस्था छ। त्यसमाथि पनि हामीले चाहिँ के गर्यौँ भने अब यो हामीले गाडीमा बोकेर लान सक्ने अवस्था नदेखेको, भोलि विवाद हुने अवस्था देखिएको हुँदा हामीले चाहिँ भेग मिलाएर 6वटा पसलसँग सम्झौता गऱ्यौँ। उहाँहरूसँग कोटेसन माग्यौँ, लगभग एउटै रेट मिल्ने गरी 6वटा चाहिँ पसलहरूलाई जिम्मेवारी लगायौँ।
जुन अहिले हाम्रो महानगरपालिकाबाट जुन आएको छ अहिले, जुन हामीलाई चाहिँ अहिले मैले भर्खर मैले हेरेँ, जुन मान्छेको प्रत्येक व्यक्तिको फोटो राख्नुपर्ने, नागरिकताको फोटोकपी राख्नुपर्ने, त्यो गर्दाखेरि भर्दाखेरि अहिले जुन हाम्रो प्रशासकीय अधिकृतज्यूहरूले नि हेर्नुभयो होला, यहाँको कर्मचारीले नि हेर्नुभयो होला, त्यो एउटा भर्न र गर्नलाई पनि 20देखि 25 मिनटभन्दा बढी लाग्छ। अनि त्यसो गर्दाखेरि त 100जनालाई बाँड्दाखेरि कति दिन लाग्ने हो, 3000लाई बाँड्दाखेरि त 3 महिनाले पनि नभ्याउनु जस्तो लाग्यो।
उहाँहरू पनि नेपाली इन्डियन भनौँ कि के भनौँ, त्यसले गर्दाखेरि मैले चाहिँ इन्डियन पनि भनिनँ, नेपाली पनि भनिनँ, सबलाई ठोक्दियो भने सबलाई दिएको त्यही छ। त्यो किन भन्दा अहिले भनेको यो विपदको बेला एउटा मानवीयताको नाताले पनि हेर्नुपर्ने चिज। त्यो भएकोले अब भोलि फर्स्योट हुने नहुने सब हाम्रो महानगरपालिकाको मेयर साहब, उपमेयर साहब सबैको थाप्लोमै हो। यो गर्नुपर्ने दायित्व हाम्रो हो, हामीले बाँड्दैछौँ पनि, कसैलाई पनि नछुटोस् भन्ने चाहना हो मेरो।
घरपति र चाहिँ नि त्यो सिफारिसपछि अर्को चाहिँ नि एक दुईजना चाहिँ नि साक्षी राखेर मात्रै चाहिँ नि हामीले चाहिँ नि त्यो चाहिँ नि सिफारिस भइसकेपछि मात्रै हामीले चाहिँ नि उहाँलाई चाहिँ नि कार्ड चाहिँ नि दिने हामीले प्रथा चाहिँ नि चलाएको थियौँ। म कहाँ चाहिँ नि राहत दिन आउने मान्छे मैले यो टाइट गरेको कारणले गर्दाखेरि अनि अनियमितता चाहिँ नि हुन पाएन भन्ने चाहिँ नि म जाहेर गर्न चाहन्छु। हामी कहाँ अहिलेसम्म 3 चरणमा चाहिँ नि राहत वितरण गर्दाखेरि जस 700 जवानले चाहिँ नि मात्रै अहिले राहत लिएको छ।
त्यत्रो वडा चाहिँ हामीले कति कन्ट्रोल गरेका छौँ। बरु सुरुमा हामीले 10 किलो चामल दियौँ, पछि यसरी भएन भनेर हामीले 5 किलो चामल दियौँ। 5 किलो चामल, आधा किलो तेल, 1 किलो दाल, 1 पोका नुन हामीले दिएको त्यति। किन हामीलाई पुऱ्याउनु पनि छ। अब विपद व्यवस्थापनलाई अहिलेलाई भन्दा 8 लाख रुपियाँ गएको छ। अब हामीले धेरै धेरै दियौँ भने त हाम्रो पुग्दा पनि पुग्दैन भनेर हामी 5जना मिटिङ बस्यौँ र त्योभन्दा हामीले 2-4 पैसा तलमाथि हुन सक्ला। आज पनि अलिअलि चामल दाल पुगेन भन्दै हुनुहुन्थ्यो, 10-12 हजारको लिनुभयो होला साथीहरूले, तर हामी त्योभन्दा हामी खर्च गरेको पनि छैन।
मेरो वडामा 20,18,393 खर्च भयो। 20 लाख 8 लाख चाहिँ आएको छ। अरू 12,18,393 अहिले चाहिँ खर्च मतलब चाहिँ शोध भर्ना चाहिँ गर्नु छ। यो चाहिँ महानगरले खर्च गरेको मात्र।
सवारी हुनु हो भने हामी प्रत्येकका घरमा राहत पुर्याइदिन्थ्यौँ। हामीले त प्रत्येकका घर घर गएर मैले मेरो वडामा चाहिँ 11वटा निर्वाचन बुथ छ, त्यो 11वटा निर्वाचन बुथको समिति बनाएर हामीले फर्म कलेक्सन गरेर त्योलाई चाहिँ घर घरै पुर्याउने योजना बनाएका थियौँ, तर त्यो चाहिँ सम्भव हुँदो रहेनछ।
राहत वितरण घरधनीले समेत पाउनुपर्ने आवाज उठाइरहेका कारण समस्या परेको र उनीहरूलाई समेत सम्बोधन गर्नुपर्ने कार्यपालिका सदस्यहरू नवीन मानन्धर, नुच्चेकाजी महर्जन र नीलकाजी शाक्यको भनाइ थियो भने दीपक केसी, चिनीकाजी महर्जनले गरिब, असहाय र दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकले मात्रै पाउनुपर्ने धारणा राख्नु भएको थियो।
लकडाउन हो यो। यो लकडाउनको पिरियडमा कसलाई कसलाई लकडाउन हुन्छ? यो घरपट्टिले चाहिँ केही खान नपाउने अनि बारवालाले चाहिँ घरमै गएर खान पाउने भनेपछि अब घरपट्टि सबै कोरोनाको शिकार हुने अनि वनपट्टि सबै चाहिँ भोलि त्यहाँको मालिक बन्ने हो कि?
मेरो वडामा 100 चान्चुन जति बाँड्न बाँकी छ। 5 लाख चान्चुन खर्च भइसकेको छ। यति भनिरहँदाखेरि यो 100 चान्चुन बाँकी भएको लगतमा लिइसकेका चाहिँ बाँध्ने बाध्यतै भइहाल्यो। तर दोस्रो चरणमा जाँदाखेरि म बाँध्ने पक्षमा चाहिँ छैन। किन भन्दाखेरि त्यहाँ स्थानीयहरूले स्थानीयहरूले त्यहाँ बाल्न बसेकाहरूले लिन आउँदाखेरि झगडा पर्दाखेरि या वाद विवाद पर्दाखेरि स्थानीयहरू चाहिँ तमासा भनेर भएर चाहिँ हेरिराखेको छ। किन भन्दाखेरि हामीलाई दिँदैन त हो नि, यिनीहरू चाहिँ यिनीहरूसँग झगडा भएको यिनीहरू नै हो भन्ने तरिकाले चाहिँ स्थानीयहरूले चाहिँ तमासा हेर्न थालिसकेको छ।
कोही बालवाला भन्दा पनि गरिबी घरपट्टि छन्, कोही धेरै सम्पन्न घरपट्टि पनि छन्। यी यस्ता धेरै मिश्रणहरू छन्। ती मिश्रणहरूलाई पनि हामीले केलाएर हामीले डाटा लिएका छौँ।
र हरेक घरमा गएर घरको ढोका ढ्याङढ्याङ गरेर यहाँ तपाईँहरूका लेबरहरू बस्छन् कि बस्दैनन्, दैनिकी ज्यालादारी काम गर्ने बस्छन् कि बस्दैनन्, कति परिवार छन् भनेर हामीले एकजनालाई चाहिँ 4 किलो दिँदाखेरि दुईजना हुँदाखेरि मैले 4 किलो दिएँ। किनभने यति छोटो समयमा सबैको घरमा चाहिँ खान सकिने स्थिति थिएन।
स्थानीयभन्दा पनि बाहिरको मान्छेहरू धेरै भएको मेरो वडा। त्यो क्राइसिसको बिचमा मैले पनि साथीहरू जस्तै अब मन फुकाएर चाहिँ खर्च गरेको भए यो राज्यको सम्पत्ति, हाम्रो मतदाताहरूको चाहिँ कर तिरेको पैसा मैले पनि सबैले वाह वाह भन्ने गरिकन खर्च गर्ने मन थियो।
राहत वितरणका बेला मानिसको चाप धेरै हुने गरेका कारण सुरक्षित महसुस नभएकाले वितरण कार्यमा सहभागी हुने जनप्रतिनिधि र स्वयंसेवकलाई व्यक्तिगत सुरक्षा सामग्री PPE वितरण गर्नुपर्नेमा समेत कार्यपालिका सदस्यहरूको जोड रहेको थियो।
पनि उनीहरूले पनि चाहियो। यसले गर्दाखेरि हामीले चाहिँ काम गर्नु अहिले चाहिँ यस्तो भयावह छ, मान्छे साथीहरूलाई सबैले थाहा छ, तर हामीले काम गर्ने रहँदाखेरि अहिलेको जुन अहिले मेयर साहबले चाहिँ फेसबुकमा राख्नुभयो, हामी डेरावाला नदिने भन्यो, अहिले धेरै जसो लिने सबै डेरावाला, अब सिफारिस गर्ने पनि डेरावाल, कार्यकर्ता आउने पनि डेरावाल, सबै त्यो कारणले गर्दाखेरि यहाँले चाहिँ अब महानगरपालिकाले अब अहिले साथीहरूले भने दोस्रो चरणको म वितरण गरिदिन सक्दिनँ, यो ताल हो भने भन्दाखेरि सबैको समस्या यही हो। यसले गर्दाखेरि महानगरपालिकाले यसलाई चाहिँ राम्रो सम्बोधन गरोस्।
जुन तरिकाले अहिले राहत बाँडेको छौँ हामीले, सबैको आफ्नो आफ्नै रेकर्ड छ, त्यो अनुसारले हामीले जुन अब भाडामा बसेकाहरू सबभन्दा बढी आएको अवस्था छ, तिनीहरूको रेकर्ड चाहिँ अब हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब महानगरपालिकाले यी घर भाडामा जुन बसेको छैन भनेर हामीलाई घर भाडा कर तिरिरहेको अवस्था थिएन। अब यसले चाहिँ एउटा डाटा यदि राख्न सक्यौँ भने घर धनीको नाम राखेको छ, मिल्छ भने हामीले मोबाइल नम्बर पनि राखेका छौँ।
दोस्रो राहतको कुरामा संवेदनशील बनौँ मेयर साहब, हामी सेफ छैनौँ, नजाउँ। महानगरपालिकाले निर्णय गरेको छ, यहाँले मन्त्रालयसँग हाम्रो हामी गर्छौँ भनेर आउनु भएको छ, हामीले यहाँले गरे अनुसार हामी गर्नुपर्छ, जाँदा हामी सेफ छैनौँ।
अहिलेको समय विषम परिस्थिति भएका कारण काम गर्न निकै चुनौतीपूर्ण भए पनि यसलाई सबैले मिलेर सामना गर्नुपर्ने महानगर प्रमुख शाक्यको भनाइ थियो। संघ र प्रदेश सरकारका साथै विभिन्न मन्त्रालय र महानगरले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको व्यवस्थालाई वडा कार्यालय मार्फत एकद्वारबाट कार्यान्वयन गर्नुपर्छ। भोकै कोही नपरोस् भन्ने उद्देश्यले राहत वितरण गरिरहेका कारण घर हुने वा नहुने, कोठामा बस्ने वा घरमा बस्ने भन्दा पनि वास्तविक असहायलाई काठमाडौँ महानगरपालिका कोरोना भाइरस सम्बन्धी राहत वितरण मापदण्ड 2076 भित्र रही राहत वितरण गर्न महानगर प्रमुखले कार्यपालिका सदस्यलाई निर्देशन दिनुभयो।
म राम्रो हुन खोज्दाखेरि अरूलाई नराम्रो भनेर कसैले नभनौँ, मेरो चाहिँ तपाईँहरूसँग आग्रह मात्र हो। मैले पनि राम्रो गरेको छु, अरूले पनि राम्रै गर्छ, त्यति मात्र भनिदिँदाखेरि पनि कोही आरोप प्रयोग नरह। अहिले पनि हामीले गरेका निर्णय अनुसार यहाँ धेरै उदाहरण आएका छन्, मापदण्ड एउटा तोकिदिएका छौँ, त्यो बेला पनि हामीले चाहिँ पास गरेको मापदण्ड हो, मापदण्ड अनुसार गर्ने भनेको, तर व्यवहारमा गर्दाखेरि अलिकति असजिलो, हामीले यसो गरेका छौँ भन्दै चाहिँ ठिकै छ, त्यो मापदण्ड अनुसार नबढ्ने गरी त्यो अनुसार नबढ्ने गरी गर भनेर मलाई पनि भनेका छौँ।
राहत वितरणका लागि खरिद गर्नुपर्ने सामग्री साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र नेपाल खाद्य संस्थानबाट मात्रै किन्न प्रमुख शाक्यले आग्रह गर्नुभएको थियो।
साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हामीलाई चाहिने जति दिन्छु भनेको छ।
काठमाडौँ महानगरपालिकाले बुधबारसम्ममा आन्तरिक स्रोतबाट वडा मार्फत 24,399 जनालाई र बाह्य स्रोतबाट 6,865 जनालाई राहत वितरण गरिसकेको छ। यस्तै सोही अवधिमा 37,790 जनाले राहतका लागि वडा कार्यालयहरूमा विवरण बुझाइसकेका छन्। कार्यपालिकाको बैठकले काठमाडौँ महानगरपालिकाको सडक निर्माण सामग्रीको दर रेटलाई नेपाल सरकार अन्तर्गतको सडक विभागको दर रेटसँग समान बनाएको छ। यसअघि महानगर र सडक विभागको दर रेट फरक भएका कारण सडकको गुणस्तर र प्रतिस्पर्धामा समस्या हुने गरेको थियो।
दर्शकबिन, राहत वितरणमा निकै जोखिम मोलेर राहत वितरण गर्नु परिरहेको छ। जनप्रतिनिधिहरूलाई हम्मे हम्मे परिरहेको छ। कसलाई राहत दिने या कसलाई नदिने भन्दा पनि मानवीय संवेदनशीलताका कारणले काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकहरू जो व्यक्तिहरूको आय स्रोत छैन, दैनिकी गुजारा गर्नको लागि गाह्रो भइरहेको छ, त्यस्ता व्यक्तिहरूलाई पनि महानगरपालिकाले राहत वितरण गरिरहेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।